आइपुगेको छ र माथि पनि के भन्छ यो human, domestic and wild animal, human health, animal health र इन्भाइरोमेन्टल तिनवटा कुरा के भन्छ कम्बाइन रूपमा जान्छ। यो सबै के भन्छ हामी युनाइट भएर अब यो कोलाबोरेटिभ जिरो।
अहिले हामी समान न्याय अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो।
यहाँ चाहिँ खास गरी यो निर्णय प्रक्रियाबाट एउटा पक्षलाई बाहिर राख्ने प्रयास जसरी देखियो तपाईँको समानुपातिको लिस्ट बन्द सूचीबाट, त्यसकै एक खालको असन्तुष्टि हो, त्यसकै एक खालको चाहिँ प्रतिक्रिया हो।
हामीले त खरिद गर्दा पनि पशु चिकित्सकले चेक जाँच गरेर मात्र हामी त्यो खसी स्वस्थ खसी मात्र खरिद गर्छौँ। त्यस पछाडि यहाँ प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकहरूको समन्वय सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेका स्वस्थ खसी बोका मात्र हामी बिक्री गर्छौँ।
आफ्नो अनुकूल निर्णय गर्न लाउने, आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्ने औजारको रूपमा अख्तियारलाई प्रयोग गर्ने अथवा संवैधानिक अङ्गहरूलाई प्रयोग गर्ने, अनि तपाईँ प्रजातान्त्रिक। हामीले स्मरण गरौँ न, लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख कसले नियुक्त गरे? यही काङ्ग्रेस कम्युनिस्टहरूको साझा सहमतिबाट नियुक्त गरेको होइन? अनि लोकमान सिंहले जब फाइल खोल्ने भयो, महाअभियोग लगाएर तपाईँहरूले हटाउनु भएको होइन? अहिले चोलेन्द्र शमशेर राणालाई महाअभियोग किन आयो उहाँको मुखले भनिराख्नु भएको छ, तपाईँहरू सबले सुनिराख्नु भएको छ, देशले सुनिराखेको छ, दुनियाँले सुनिराखेको छ।
तपाईँहरूले बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको सपना मारेर तपाईँहरूले विचलन ल्याउनु भएको कि मैले विचलन ल्याएको? तपाईँहरू बुझ्नुहोस्, काङ्ग्रेसको त्यो आदर्श राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। काङ्ग्रेसको त्यो आदर्श हामीले बोकेका छौँ। राष्ट्रिय मेलमिलापको नीति हामीले बोकेका छौँ।
परिवर्तनको लागि, आन्दोलनको लागि त्याग गऱ्यौँ। अब देशलाई विकासको पथमा अगाडि बढाउन, सुशासनको लागि, न्यायको लागि, समानताको लागि त्याग गर्ने बेला आएको छ। यो त्यागमा नेताहरू कहीँ हामी अलिकति चुक्यौँ कि, किनकि त्यही भएर अलिअलि निराशा, अलिअलि गुनासोहरू पनि आउन सुरु गरेका छन्। त्यसकारण हामी त्यो दिशामा अगाडि बढौँ कि अब पनि निराशा छायो भने के होला?
हामीले चाहिँ कोही कोहीले भनिरहेको छ यो के हो के हो, यो बाबुरामले के गर्थे, कहिले के भन्थ्यो, कहिले के भन्थ्यो, के पनि भनेको छैन, खालि नाम मात्रै फेरिएको छ। हाम्रो विचार दिशा एउटै छ। हामी चाहिँ हिजोका पुराना एउटा पुँजीवाद पक्षधर शक्तिहरू र अत्यन्त यान्त्रिक ढङ्गको चाहिँ राज्य नियन्त्रित एउटा साम्यवादी जुन विचार हुन् तीभन्दा माथि उठेको चाहिँ एउटा लोकतन्त्र पनि एउटा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली, जसलाई हामीले समुन्नत समाजवाद भनेको छ, त्यो तेस्रो धार निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ प्रयत्न हो।